सरकार भ्रष्टाचार नियन्त्रण र अन्त्य गर्नका लागि संकल्पका साथ अघि बढिरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। आशावादीका साथ अघि बढ्दा र योजनासहित अघि बढ्दा असम्भव केही पनि नहुने जिकिर। समाजवादी मोर्चा आफूलाई सरकारमा जाने टेकुका रूपमा निर्माण नगरिएको नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। संघीय लोकतान्त्रिक गणतन्त्रका पक्षधरहरूले एकपटक जनतासँग आफ्नो आत्मसमीक्षा गर्न आवश्यक रहेकोमा जोड। सरकारलाई राजस्व उठाएर खर्च धान्न सकस परेकोले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व संशोधन विधेयक ल्याउनु परेको उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलको भनाई। भन्छन्, राजस्व उठाएर खर्च धान्न सकस पर्यो। सरकारले नेपाललाई असफल राष्ट्र हुनबाट जोगाएको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको दावी। पुँजीगत खर्च गर्न नसक्नुको मुख्य कारण मध्ये एक सुशासन कायम हुन नसक्नु रहेको उल्लेख। सुशासन र सार्वजनिक सेवा प्रभावकारीको विषय नै पहिलो समस्या रहेको जिकिर। नेपाल मजदुर किसान पार्टी नेमकिपाका सांसद प्रेम सुवालले गराए नेपालको सहकारीको खरबौं रकम सैन्य संगठन नाटो देशको हितमा गएको भन्ने सार्वजनिक भएको विषयप्रति सरकारको ध्यानाकर्षण। सर्वसाधारणको बचत हिनामिना गर्ने सहकारी बैंक तथा सहकारी संस्थाका पदाधिकारीहरूको सम्पत्ति रोक्का गरी जनताको बचत फिर्ता गराउनु पर्नेमा जोड। पूर्व विशिष्ट पदाधिकारीको सेवा बढाउनुभन्दा मृगौला र क्यान्सर पीडितलाई सहयोग गर्नेतिर अघि बढ्नुपर्ने माओवादी केन्द्रका उपमहासचिव तथा पूर्व मन्त्री जनार्दन शर्माको सुझाव। गरिबी निवारणमा लगानी गर्ने कानून बनाउन माग। स्वास्थ्य बीमा कार्यक्रमको सिंगो राष्ट्रको गौरवको योजना बनाउन आवश्यक रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको भनाई। स्वास्थ्य बीमा कार्यक्रमलाई केवल स्वास्थ्य मन्त्रालयको कार्यक्रमका रूपमा सीमित राख्न नहुने टिप्पणी। विश्वविद्यालयहरूमा ठूला भनिएका पार्टीका कारण क्षति विच्छेदको अवस्था सृजना भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति समेत रहेका सांसद स्वर्णिम वाग्लेको भनाई। अहिले भइरहेको दलहरूको हस्तक्षेप रोक्न स्वतन्त्र विद्यार्थी युनियन निर्वाचनको ढाँचा फेर्नुपर्नेमा जोड। नेपाल एयरलाइन्स घाटामा हुनुको कारणबारे आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले सरकारसँग गरे प्रश्न। अहिले नेपाल वायु सेवा निगमले कि त जहाज नै नउडाउने र उडाइए पनि फुल फेजमा नउडाएको शाहको आरोप। संसदभित्र राजतन्त्रको विषयमा छलफल गर्न नपाइने नेकपा एमालेका सांसद रघुजी पन्तको भनाई। वर्तमान संविधानले गणतन्त्रलाई आत्मसात गरेकाले राजतन्त्र नचिन्ने जिकिर। राष्ट्रिय सुरक्षाको प्रमुख उद्देश्य राज्य शक्तिका संयन्त्रहरूको समन्वयात्मक उपयोगबाट राष्ट्रहित प्रवर्धन गर्नु रहेको प्रधान सेनापति अशोक राज सिगदेलको भनाई। मौलिक र वास्तविक मूल्याङ्कनबाट मात्रै राष्ट्रिय सुरक्षालाई सुदृढ तुल्याउन सकिनेमा जोड। गणतन्त्र पक्षधरको सरकार बन्ने सम्भावनाको ढोका खुलेको र छलफल जारी रहेको नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालको भनाई। भन्छन्, गणतन्त्र विरोधीहरूसँग हाम्रो सहकार्य हुँदैन। गणतन्त्र पक्षधरहरूको सरकार बन्ने सम्भावनाको ढोका खुलेको छ। वर्तमान व्यवस्था जनतालाई चाहिएको नभई ठूला बडाहरूलाई मिलेर खान चाहिएको राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीको टिप्पणी। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुने व्यवस्था गर्न चुनौती। नेपालको शासकीय प्रणालीभित्रका प्रक्रियागत जटिलताको समाधान सरकारको पहिलो प्राथमिकतामा रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको भनाई। वर्तमान सरकारले आजको व्याप्त निराशा चिर्न नीतिगत सुझावका काम अघि बढाएको दावी। सेन्सर बोर्डका सदस्यहरूको योग्यतामाथि प्रश्न उठाउँदै राजनीतिक नियुक्ति पाएकाहरूलाई पदमुक्त गर्न राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद असीम शाहको माग। सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले बोलेको भाषणको दृश्य चलचित्र राजागञ्जमा समेटेकोमा आपत्ति प्रकट। बाँकेको जैन्दु बाल सुधार गृहमा शनिबार भएको तनावबारे सांसदहरूले गराए सरकारको ध्यानाकर्षण, सुरक्षित र व्यवस्थित बनाउन माग। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको अध्यक्षतामा संघीयता विरुद्ध राष्ट्रिय अभियान पुनर्गठन, बुद्धिनारायण श्रेष्ठ पनि सामेल। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरे चारवटा विधेयक। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तस्बिर जलाउने व्यक्ति चितवनबाट पक्राउ। पक्राउ पर्नेमा राप्रपाका नेता निराजन बम रहेको प्रहरीद्वारा जानकारी। प्रचण्ड भन्छन्, तस्बिर जलाउँदैमा पक्राउ गर्नु उचित होइन। वैदेशिक सहायता परिचालनलाई व्यवस्थित गर्नुपर्ने गैर सरकारी संस्था महासंघ नेपालका अध्यक्ष अर्जुन कुमार भट्टराईको भनाई। तत्काल वैदेशिक सहयोग विकास सम्मेलनको आयोजना गर्न महासंघको माग।
आफूमाथि लागेको आरोपको अनुसन्धान गर्न प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाको माग। कुनै अमुक व्यक्तिले सामाजिक सञ्जालमा अमूर्त रूपमा लेखेको विषयलाई मिडियाले समाचारको स्रोत बनाएको भन्दै गरे असन्तुष्टि व्यक्त। नेपाली कंग्रेसको भातृ संस्था राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघले पहिलो महाधिवेशन यही चैत्र 8 र 9 गते गर्ने, देशभरबाट 1000 बढी प्रतिनिधि सहभागी हुने प्रचार संयोजक माधव चौलागाईको विश्वास। माध्यमिक शिक्षा परीक्षा एसईई को तयारी पूरा, 5,14,071 जनाले परीक्षा दिँदै 2079 परीक्षा केन्द्र तोकियो। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका सम्पूर्ण क्याम्पसहरूमा यही चैत्र 5 गते हुने स्वतन्त्र विद्यार्थी युनियन निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, पारदर्शी र भयरहित बनाउन शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा सरोकारवालाहरूलाई अपील, आचार संहिता विपरीत गतिविधि नगर्न निर्देशन। काठमाडौँ स्थित मैतीदेवीमा रहेको हिरा खुसी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्याम श्रेष्ठ भनिने सोमप्रसाद श्रेष्ठ पक्राउ, थप अनुसन्धानका लागि प्रहरी वृत्त सिंहदरबारमा पठाइयो। नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेको प्रमुख कार्यकारी अधिकृत सीईओ छनौट तथा सिफारिस समितिद्वारा 5 उम्मेद्वारको संक्षिप्त सूची सार्वजनिक, आगामी बुधबार अन्तर्वार्ता हुने। आइतबारदेखि भारतबाट बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म 12 घण्टा मात्रै विद्युत आयात हुने। अहिले माग घट्दो र उत्पादन बढ्दो अवस्थामा रहेकाले कुनै समस्या नआउने गरी व्यवस्थापन गरिने विद्युत प्राधिकरणको भनाई। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले नेपाललाई उपलब्ध गराएको विस्तारित कर्जा सुविधा अन्तर्गतको पाँचौं किस्ता दिने। यस अन्तर्गत नेपालले 5 अर्ब 81 करोड रुपैयाँ भुक्तानी पाउने सम्भावना। कालीगण्डकी नदीमा 2 जना पुरुषको शव फेला, मृत्यु फेला पर्नेमा 26 वर्षका भोजराज अस्लामी मगर र 45 वर्षका तेजबहादुर राजकोटी रहेको प्रहरीद्वारा जानकारी, थप अनुसन्धान हुँदै। सर्लाहीको बरहथवा नगरपालिका स्थित श्री चक्र जनता सहित गंगा माध्यमिक विद्यालयका एक शिक्षक पवन कुमार बुढाथोकी विरुद्ध नक्कली प्रमाणपत्र लिएको आरोपमा मुद्दा दायर, नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेको पुष्टि भएको अख्तियारको भनाई। कैलालीमा खैरो हेरोइनसहित 5 जना पक्राउ, पक्राउ पर्नेमा 28 वर्षका आदित्य राणा, 25 वर्षका लक्ष्मण चौधरी, 25 वर्षकै राम चौधरी, 27 वर्षका दुर्गेश चौधरी र 35 वर्षका रमेश कार्की रहेको प्रहरीद्वारा जानकारी। घर जग्गाको कारोबारबाट अघिल्लो महिना फागुनमा 4 अर्ब 12 करोड रुपैयाँ बराबरको राजस्व सङ्कलन, माघको तुलनामा फागुनमा बढेको भूमि व्यवस्थापन तथा अभिलेख विभागको भनाई। काठमाडौँको नागार्जुनमा घरमा आगलागी हुँदा 15 लाख रुपैयाँ बराबरको क्षति, आगलागीको कारण खुल्न नसकेको प्रहरीको भनाई। कास्की र पर्वत जोड्ने भुरुङदी खोलामा निर्माणाधीन मोटरेबल पुल 9 वर्षसम्म पनि अधुरै, 6 करोड 13 लाखको लागतमा पुल निर्माण गर्ने सम्झौता, अहिलेसम्म 1 करोड 50 लाख भुक्तानी। पर्साको वीरगञ्जमा गर्मी लागेसँगै लामखुट्टेको समस्या बढ्न थाले, विशेष सावधानी अपनाउन चिकित्सकको सुझाव। मध्य भोटेकोशी आयोजना र खिम्ती बाह्रबेसी प्रसारण लाइन एक महिनाभित्र सञ्चालनमा ल्याउन ताकेता, भारतबाट बिजुली आयात हुने समय घटेपछि लोड व्यवस्थापनमा समस्या। तनहुँको आबु खैरेनी 4मा रहेको मर्स्याङदी जलविद्युत केन्द्रबाट बिजुली उत्पादन क्षमताभन्दा आधा काम, गएको पौषदेखि नै विद्युत उत्पादन घट्न थाल्यो। नेपाली बजारमा आइतबार सुनको मूल्य घट्यो, तोलाको 1,74,100 रुपैयाँमा कारोबार। शेयर बजार आइतबार दोहोरो अङ्कले घट्यो, कारोबार रकम 7 अर्ब पनि पुगेन। मल्टी स्टारर चलचित्र डोरीको रोचक ट्रेलर सार्वजनिक, प्रवीण खतिवडा, वीरेन्द्र सिंह कुशवाहा, प्रकाश घिमिरे र अञ्जना बराइली लगायतको मुख्य अभिनय। वुमेन्स डे कप T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा तेस्रो स्थानका लागि नेपाल र हङकङ बीचको खेल वर्षाका कारण रद्द। प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा लुम्बिनी प्रदेशले बागमती प्रदेशलाई 48 रनले हरायो। सशस्त्र प्रहरी बलको एपीएफ क्लबसँग कर्णाली प्रदेश 5 विकेटले पराजित। र हमाससँगको युद्धविराम वार्ता चलिरहेका बेला गाजामा इजरायली हवाई आक्रमण, 3 पत्रकारसहित 9 जनाको मृत्यु।